देश निर्माणमा समर्पित मिडिया। नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
प्रा. डा. राजनीतिक विश्लेषक, एउटा बौद्धिक समाजसेवी पनि हुनुहुन्छ। यो वर्तमान सरकारको छोटो काम कारबाहीबारे के भन्नुहुन्छ?
यस्तो छ, युवाहरूले जुन जोसमा काम गरिरहेछन्, अहिले प्रधानमन्त्री बालेन शाह युवा हुन्छ, 35-36 वर्षको मान्छे, उहाँको अहिलेको जुन काम कारबाही छ त्यसमा चाहिँ के छ भने 99% नै मैले चाहिँ राम्रो देखाएको छु।
हजुर,
कारण के हो भने उहाँको जुन नियत भन्छ नि, इन्टेन्सन भन्छ नि, इन्टेन्सन चाहिँ सफा देखिन्छ। देशलाई विकास गर्ने, रोजगारी सृजना गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने र देशको स्वाभिमान उच्च राख्ने भन्ने चाहिँ लाइनमा उहाँले काम गरेको देखिन्छ। जति पनि विकृति विसङ्गतिहरू थियो पहिला पहिला सरकारले चाहिँ नि, आजभन्दा पुरानो सरकारले जुन गर्थ्यो, भ्रष्टाचार हुन्थ्यो, व्यथिति हुन्थ्यो, आफ्ना मान्छेहरूलाई पालन पोषण गर्ने, माफियाहरूको सङ्गत गर्ने, यी कुराहरूबाट चाहिँ नि टाढा भएको चाहिँ नि देखियो। यो भनेकै के हो भने हामी जोसुकै प्रधानमन्त्री मै बन्यो भने पनि मैले गर्नु खोज्ने पनि कुरा यही नै हुन्छ। र अहिले जुन बालेनले गरिरहेछ त्यसमा हामीले त्यो छोटो समयमै उहाँले जुन गर्नु खोजेको उहाँको इन्टेन्सन, नियत चाहिँ सफा देखिन्छ। त्यसैले यसलाई विरोध गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
हर्क साम्पाङले किन विरोध गरे जस्तो लाग्यो यहाँलाई?
यो एउटा क्वेसन चाहिँ नि जल्दो बल्दो क्वेसन हो। हर्क साम्पाङ पनि नयाँ मान्छे, पार्टी पनि नयाँ हो र नयाँ पार्टी जसले भर्खरै मात्र केही गर्छु भनेर थालेको छ, यो एउटा सहकार्य गर्नुपर्नेमा उहाँले चाहिँ नि हर्क साम्पाङले चाहिँ अब प्रष्ट रूपमा उग्र रूपमा विरोध गरेको देखिन्छ। जबकि पुरानो दलहरूको विकृति विसङ्गति, उनीहरूले गर्ने भ्रष्टाचार, यी यावत कुराहरूलाई जनताले हेरिराखेको हुनाले उनीहरूलाई भोट नदिया। पहिला काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई दिने भोट दिने जनताले नै यिनीहरूले राम्रो काम गरेन, यिनीहरूलाई दिनु उचित छैन भनेर चाहिँ नि त्यो नयाँ पार्टीलाई दिउँ हेरौँ भनेर चाहिँ नि भोट दिएको हो। त्यसैले अहिले नयाँ पार्टीले 3 महिना पनि पुगेको छैन, 2 महिनामा चाहिँ राम्रै काम गरिरहेछ। यहाँ चाहिँ नि पहिला गरेको जुन जति पनि भद्रगोल त्यसलाई चाहिँ सफा गर्ने काम गरिराखेको छ, त्यस्तो बेला त्यो सरकारलाई त्यो सरकारको विरोध गर्नु चाहिँ अब किन गर्नुभएको हर्कजीले त्यो बुझ्न गाह्रो भइरहेछ।
जस्तो आज पनि बजेट भाषण भयो, अरूलाई चाहिँ अनुशासन सिकाउनु खोज्थे, तर आफै बजेट भाषण हुँदा हुँदै निक्ल्यो क्या, यसलाई पनि के भन्नुहुन्छ?
अब यो चाहिँ भर्खरै राजनीति सिक्दै गरेको युवा राजनीतिज्ञहरूले धेरै कुरा सिक्नुपर्नेछ। एउटा सिक्नुपर्ने कुरो चाहिँ धैर्यता चाहिँ नै सिक्नुपर्छ उहाँहरूले। धैर्यता देखिन्न होइन, आफूलाई मन परेन भने भङ्गै बोल्ने अथवा हिँडिदिने, अब यो चाहिँ धैर्यताको अभाव भन्ने देखिन्छ। राजनीतिमा धैर्यता पनि चाहिन्छ। अब मन परेन भने पनि सहनुपर्ने हुन्छ, राजनीति भनेको त यस्तै हो। त्यसैले सिक्नुपर्ने कुरा धेरै छ, उहाँहरूले सिक्नै बाँकी छ भन्ने मलाई लाग्छ।
जस्तो रासोपाले अब अलिकति फेरि रासोपातिरै फर्केँ, सुकुम्बासीलाई हटायो, बिछल्ली पार्यो भन्ने कुरा आइरहँदाखेरि यहाँको धारणा चाहिँ के छ?
एउटा कुरो म चाहिँ प्रश्न के भन्छु भने सुकुम्बासी देशमा सुकुम्बासी भन्ने कोही हुनु हुँदैन, राज्य त्यसको अभिभावक हुन्छ र जो जो सुकुम्बासी हो त्यसको पहिचान गरेर उनीहरूलाई चाहिँ नि घरबासको रोजगारीको व्यवस्था गर्नुपर्छ भन्नेमा चाहिँ यो एउटा बौद्धिक मान्छे, एउटा सामान्य ज्ञानको कुरा हो, जसले पनि के भन्छन् भने राज्य चाहिँ सबैको अभिभावक हो। त्यसकारण जसको घरबार छैन, जसको केही छैन, एक चपरी जमिन छैन, उसलाई चाहिँ राज्यले त्यो व्यवस्था गर्नुपर्छ। तर यसो भन्दैमा जो चाहिँ खतरा, धेरै खतरा, यो जोखिमपूर्ण ठाउँमा गएर बस, तिमीहरू मरे पनि चाहिँ नि गरिब त हो नि, सुकुम्बासी त हो नि, खोलाले बगाए पनि बगाओस्, त्यसरी छोड, जहाँ जे जे गर्छ बस भनेर बस्नु त्यो अगाडिको सरकारले जुन गर्यो त्यो चाहिँ गलत हो। तर त्यसमा अर्को पनि विकृति थपिएको के थियो भने सुकुम्बासी चाहिँ नै तपाईँको त्यहाँ 5% 95% चाहिँ हुकुमवासी थियो, जो पार्टीका झोलेहरू थिए, जसको घर पनि छ, व्यापार पनि छ, व्यवसाय पनि छ, ब्याङ्क ब्यालेन्स पनि छ, गाडी पनि छ, त्यस्ता मान्छेहरूले सुकुम्बासीको नाममा ठाउँ ओगटेर बसेका थिए र तिमीहरू पनि बस भनेर चाहिँ उनीहरूलाई चाहिँ गराएको थियो। त्यस कारण त्यहाँ त्यति बेलाको पुरानो सरकार चाहिँ नि एमालेको होस्, काङ्ग्रेसको होस्, माओवादीको मान्छेहरूले त्यो सरकारले चाहिँ नि उनीहरूको साँठगाँठ भएको कारणले, उनीहरूको झोलेहरू त्यहाँ भएको कारणले गर्दाखेरि उनीहरूले हटाएनन्। हाम्रो मान्छे त्यहाँ बसिरहेछ, ती भोट ब्याङ्क हो हाम्रो, किन हटाउने भनेर चाहिँ त्यस्तो किसिमको विकृति उनीहरूले पालेर बसेको थियो। त्यो खालको विकृति पाल्न किन हुँदैन भन्दाखेरि एउटा त त्यो जहिले पनि रिस्की ठाउँमा बसेका छन्, खतरा जोखिम ठाउँमा चाहिँ नि उनीहरू बसेका छन्। दोस्रो कुरो चाहिँ नि सहरको सुन्दरता त तेस्रो चौथोमा आउला होइन, तर उनीहरूको जीवनको चाहिँ सुरक्षा त्यो हुँदैन थियो र अनि राज्यले पनि केयरलेस गरेको भन्ने चाहिँ देखिन्थ्यो। किनभने त्यहाँ यथार्थ सुकुम्बासी भन्दा बढी चाहिँ हुकुमवासीहरू थिए, त्यो त्यति बेलाको सरकारलाई पनि थाहा थियो। त्यसैले त्यो किसिमको भद्रगोल, त्यस किसिमको अराजकता चाहिँ पालेर बस्नु चाहिँ उपयुक्त होइन। त्यसकारण यो सरकारले गर्यो, म भएँ भने म पनि त्यही नै गर्थेँ।
यसो ठिक गर्यो, अब यो सरकारले जस्तो अहिले जीबी राईको कुरा जोडे यहाँलाई, जीबी राई र अब यसकै अब राजसभाका सभापति रवि लामिछाने, जुन पोखरा उच्च अदालतले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खारेज गर्यो, यसलाई चाहिँ कसो के भन्नुहुन्छ, राम्रो भन्नुहुन्छ?
एकदम ठिक हो। यो टेक्निकल कुरा भयो है, यो टेक्निकल कुरा, कानुनी कुरा मैले त्यति धेरै बुझ्दिनँ। म चाहिँ के चाहिँ भन्छु भने जोसुकै होस्, त्यो राजा होस्, ज्ञानेन्द्र होस्, वीरेन्द्र होस् अथवा प्रधानमन्त्री होस्, पार्टीको अध्यक्ष होस्, त्यो ठुलो एकदम बिग सर्चहरू जोसुकै हुन्, तर गल्ती गरेको छ भने चाहिँ त्यसलाई बचाउने काम त्यो राज्यले गर्नु हुँदैन। त्यो चाहे सरकारले गरोस्, त्यही पार्टीको सरकार किन नहोस्। यदि अब कुनै पनि प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्रीले गाली गर्यो, मान्छे मार्दै हिँड्यो भने त्यसलाई हामीले मानिरहनु पर्छ? पर्दैन। कुनै पनि पार्टी, एउटा ठुलो पार्टी भयो, त्यो पार्टीको अध्यक्षले गल्ती गरेको रहेछ, गलत गरेको रहेछ भने कानुनी रूपमा चाहिँ गलत हो भने त्यसलाई गलतै भन्नुपर्छ। तर हाम्रो नेपालमा के छ भने शक्तिमा छ भने सबै क्षमा हुने, यो पनि विकृति हो। त्यस कारण चाहिँ नि अब यसको बारेमा मलाई डिटेलमा थाहा छैन, तर एउटा चाहिँ नि सिद्धान्त चाहिँ के भन्नु सक्छु भने मैले जोसुकै होस्, ठुलो होस् या सानो, कानुन सबैको लागि बराबर हुनुपर्छ भन्न चाहिँ सक्छु म। अब यसै सन्दर्भमा चाहिँ
99%मा 1% चाहिँ खराब हो यो।
अब यो तपाईँको यदि यो हो भने, यदि राज्य शक्तिले लागेर चाहिँ नि न्यायालयलाई दबाब दिएर गरेको हो भने यो गलत हो। तर अब मैले चाहिँ नि यसै प्रमाणित रूपमा त मैले भन्न सक्दिनँ। यदि त्यस्तो हो भने त पहिलाकै सरकारहरूले गरेको काम किन दोहोऱ्याउनु त, होइन? अब जीबी राई दोषी हो भने जीबी राईलाई खोजेर ल्याउनु पर्यो नि त यो सरकारले। त्यस कारण मैले 99% राम्रो छ, एक दुईवटा चाहिँ नि अझै हेर्नु बाँकी छ भनेको कारण 1% अझै हेर्नु बाँकी छ भने के हो भने जीबी राई मरेको हो कि जिउँदो हो, यदि ऊ दोषी हो भने सरकारको के अरे संसारको कुन कुनामा लुकेर बसेर त्यसलाई खोजेर ल्याउन सक्नुपर्छ। यो सरकारले गर्न सक्छ, यदि चाह्यो भने गर्न सक्छ, गर्नुपर्छ भनेर चाहिँ म भन्छु। र ऊ दोषी हो भने उसले सजाय पाउनुपर्छ, निर्दोष हो भने उसलाई चाहिँ नि यो निर्दोष छ भनेर चाहिँ नि उसलाई स्वतन्त्र बाँच्न दिनुपर्छ।
जे होस् यो सरकारले गर्छ भन्ने आशा गरौँ,
अहिले गर्छ, गर्दैछ भन्ने आशामा चाहिँ छु, किनभने टाइमै थोरै छ। अब सानो एउटा चाहिँ नि भर्खर जन्मेको बच्चाबाट के के आशा गर्नुहुन्छ तपाईँले? चाहिँ अहिले 2 महिना भर्खर पुगेको सरकारले के के गर्छ त? त्यो त गर्न दिनु पर्यो, टाइम हेर्नु पर्यो। अब यिनीहरूको चाहिँ नि अहिले जुन छ माफियाहरूको, व्यापारी माफिया, कालोबजारीहरूसँग साँठगाँठ छैन। अब त्योसँग चाहिँ साँठगाँठ हुँदै गयो भने हामीले यसलाई पनि पुरानै काङ्ग्रेस, एमाले, माओवादीको नयाँ भर्सन भन्नुपर्ने हुन्छ। त्यो त भोलिको समयले देखाउला। अहिले हामी चाहिँ नि त्यस्तोमा नजाला, नियत सफै छ, नियत चाहिँ नि अहिलेसम्म सफै देखिएको छ, ट्र्याक चाहिँ ठिकै छ भनेर चाहिँ भन्न सकिन्छ अहिलेसम्म।
आत्तिहाल्ने कुरा छैन। यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि केही समय बोल्ने, केही कुरा बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद।